ल भयो, छोड्दो, नबोल नि त, अब छोड्दो, अब छोड्दे के।
धम्क्याउने होइन नि त दाइ, तिमीलाई घाटा हुन्छ। वाट के हो त्यो भनेको चाहिँ?
नबोल न।
त्यो घोक्र्याउँदै गाडीमा हाल्ने कस्तो के के गर्नु भएको छ क्या उहाँले। त्यो आई विटनेसहरू धेरैजना हुनुहुन्छ क्या।
ए एलिना बहिनी।
हे जति पीडा भए नि मनमा खुसी हुन पर्छ दाइ जीवनमा चल्यो बतास।
भने चाहिँ फेरि स्टेजमा फोटो खिच्न मिल्ने, 2 घन्टा 3 घन्टासम्म स्टेजमा राखिदिने कलाकारलाई उभाएर, अनि उहाँको मुड भएन भने चाहिँ फेरि हाम्रो डाई हार्ड fan आएर हामीलाई हात जोड्दा पनि फोटो खिच्न नदिने, त्यस्तो गर्ने क्या।
Subscribe, like and touch bell icon. अनि तपाईँहरू मोस्ट अफ the time चाहिँ अर्काको घरमै बस्नुभयो भन्ने कुरा पनि पोडकास्टमा मैले हेरेको थिएँ।
हजुर हजुर, बस्न पनि हामी मोस्ट अफ the time पनि धेरै बस्यौँ होइन।
हजुर।
अनि मेन भनेको खानको लागि चाहिँ हामीले एकदमै खुवाउनको लागि चाहिँ उहाँले जहिले जहिले एक एकवटा मान्छे खोज्नु भएको थियो कि। म यो जसले हामीलाई राख्नुभयो उहाँहरूलाई नराम्रो भन्न खोजेको होइन, तर एउटा आयोजक भएर चाहिँ उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नु भएन भन्न खोजेको।
ए खुवाउनु।
हामी जसको घरमा गयौँ उहाँहरूले हामीलाई इज्जत गर्नुभयो, माया गर्नुभयो, आफूले मेहनत गरेर काम छोडी छोडी पनि बस्नुभयो कतिजना होइन, हामीलाई पकाएर खुवाउनु भयो, उहाँहरूलाई धेरै धेरै सम्मान छ जसले हामीलाई खुवाउनु भयो, बोलाउनु भयो, त्यो त हामीलाई गरेको एउटा माया हो नि त। तर कसैलाई गरेको मायाको फाइदा उठाउनु हुँदैन क्या। मैले कलाकार ल्याइदिन्छु भात पका भनेर अर्कालाई दुःख पनि दिनु हुँदैन, कसैलाई केही गर्नु पनि हुँदैन त्यसरी। र हामीलाई त्यसरी हिँडाउँदाखेरि हामीलाई चाहिँ कम्फर्टेबल फिल हुँदैन, किनभने नयाँ ठाउँमा चाहिँ एडजस्ट गर्नको लागि अलिकति समय लाग्छ। अनि बिहान एउटा बेलुका एउटा फेरिरहँदाखेरि हामीलाई धेरै गाह्रो भएको थियो क्या त्यो बेला।
तपाईँहरूको खासमा एग्रिमेन्टमा चाहिँ एउटा स्टेटबाट अर्को स्टेटमा जाँदाखेरि चाहिँ अब फ्लाइट टिकटहरू हुने, अनि त्यस पछाडि तपाईँको अकोमोडेसनको रूपमा चाहिँ होटल मात्रै हुने, त्यस्तो खालको एग्रिमेन्ट छ।
होटलै एउटा पनि ठाउँमा
तर तपाईँहरूलाई चाहिँ सबैभन्दा धेरै
त्यस्तो हो। अब त्यो एग्रिमेन्टहरू भन्दा पनि मैले चाहिँ उहाँलाई चाहिँ अमेरिका आउनुभन्दा अगाडि नै म घरमा बस्न कुरा, घरहरूमा बस्ने कुरामा चाहिँ अलिक म कम्फर्टेबल फिल गर्दिनँ भनेर चाहिँ मैले आफूले लिने एमाउन्ट हुन्छ नि, जुन अरू देशमा लिने एमाउन्टहरू, त्यहाँबाट मैले आधी मात्रै एमाउन्ट लिएको थिएँ कि, किनभने अर्गनाइजरलाई चाहिँ धेरै कस्ट हुन्छ होटलमा राख्दा, प्लेनमा राख्दा भनेर मैले आफ्नै पैसा कटाएको थिएँ कि, बुझ्नुभयो नि। अनि त्यो गरिसकेपछि मैले एकदमै, तपाईँले त इमेजिन गरे भन्दा पनि कम पैसामा म अमेरिका आएको छु, म नेपालमा महोत्सवमा गर्ने भन्दा पनि कम पैसामा म अमेरिका आएको छु होइन।
ए जस्तै कति कति तपाईँको यता चाहिँ कति पाउनुहुन्थ्यो तपाईँले एउटा प्रोग्राम गरे बापत?
अनि त्यो चाहिँ अहिले मैले खुलाउन मिल्दैन, तर नेपालमा पाउने भन्दा पनि कम पैसामा म अमेरिका आएको हो, बुझ्नुभयो। किनकि उहाँले होटलमा राख्छु, खर्च ज्यादा हुन्छ, प्लेनमा हिँडाउँछु भनेर चाहिँ मैले आफ्नो आफ्नो
ए
नराम्रो भन्न खोजेको होइन होइन, उहाँहरूले हामीलाई माया गरेर बोलाएको, तर त्यो तरिका चाहिँ होइन नि त घर घर लानु।
उहाँहरू त तपाईँको लागि त भगवानै हुनु भने।
अनि अब त्यहाँनिर अब ड्रिङ्क्सहरू गर्ने हुन्छ, कसैले के प्याच्च भनिदिँदा हामीलाई चित्त दुख्छ होइन, भन्नु पनि भएको कतिवटा ठाउँमा त्यस्तो पनि भएको छ। अनि एक त अब त्यो आयोजकले लगिसकेपछि चाहिँ सुरक्षा चाहिँ दिनुपर्ने हुन्छ क्या, हो कि होइन भन्नु न।
ओहो
अनि त्यसमा चाहिँ अब आफै खाइदिने, अनि आफै खाइदिएर अब अरू मान्छेले पनि खाने, त्यस पछाडि म एक्लो छोरी मान्छे होइन, त्यो प्रताप दाई नसुतिकन रातभरि बहिनीलाई के हुन्छ कि भनेर बिहानको 5 बजीसम्म बस्नु भएको छ ढोका रुँगेर, त्यस्तो स्थितिहरू आयो क्या।
ओहो,
त्यो अलिक त्यतिखेर मैले एकदमै रिसाएर रुँदै यस्तो उस्तो भने होइन, यो भएन, यो तरिका यस्तो भएन भन्दाखेरि त्यो सुन्नुभयो, अब त ठिक छ सरी भने जस्तो गर्नुभयो। तर फेरि त्यो रिपिटेड उहाँको चाहिँ एकदमै गाली गर्ने, थर्काउने, मिसबिहेभ गर्ने, अपशब्द पनि बोल्ने, ठुल्ठुलो स्वरमा चाहिँ चिच्याउँदै गाली गर्ने क्या, त्यो डर डर।
भनेको तपाईँमाथि अपशब्द।
I mean मलाई राम्रो हुन्छ भने, मैले राम्ररी बस्न पाउँछु भने, मैले राम्ररी हिँड्न पाउँछु भने, मैले थोरै पैसामा जाँदा पनि केही हुँदैन भनेर मैले त्यही आफ्नो सम्मान, आफ्नो इज्जत रहोस् भनेर मैले एकदमै कम पैसामा गएको थिएँ। तर त्यो कुराहरू पनि पुरा नभइसकेपछि त्यहीँबाट पनि कुराहरू कति कुरा म बस्दिनँ, मलाई कम्फर्टेबल छैन भन्ने कुराहरूमा आयो होइन। अनि अर्को चाहिँ उहाँले रक्सी खाइसकेपछि बोल्ने कुराहरू बिर्सेको कारणले, जे पाए भनेको कारणहरूले यो कुराहरू आएको हो कि, डिसरेस्पेक्ट गरेको कारणले।
जस्तै तपाईँहरू एउटा स्टेटबाट अर्को स्टेटमा जाँदाखेरि अब 1-2 घन्टा गाडीमा हिँड्नु त स्वाभाविक थियो, तर तपाईँहरू सबैभन्दा लङ्गेस्ट ड्राइभ कति कति घन्टासम्म हिँड्नुभयो?
हामी 18 घन्टा हिँडेको छौँ। हामी न्यू ह्याम्पसायरबाट सिन्सिनाटीसम्म 18-20 घन्टा हिँडेको छौँ गाडीमा।
ओहो, गाडीमा।
गाडीमा हामी यति धेरै हिँडेको छौँ कि त्यो फ्लाइट त मैले गनेरै भन्न सक्छु तपाईँलाई कुन कुन ठाउँ फ्लाइटमा गयो भनेर क्या।
ए
एकदमै कम, एकदमै कम फ्लाइटमा।
अनि तपाईँ चाहिँ बिचमै आउन खोज्दाखेरि के भन्नुभयो? जान पाइँदैन भन्ने टाइपको केही कुरा आयो कि अथवा धम्की टाइपको केही आयो कि?
त्यस्तो होइन, बिचमा आउन खोज्दाखेरि उहाँ बोल्नु भएन, उहाँले जहिले पनि अरू कलाकारलाई प्रेसर दिनुहुन्छ त्यस्तो हुने बित्तिकै।
हजुर।
अनि त्यस पछाडि मलाई चाहिँ बद्री दाई, प्रताप दाईहरूले सम्झाउनु भयो, अब अलरेडी कला दिदी पनि फर्किसक्नु भएको छ, हाम्रो टुर नराम्रो हुन्छ, नराम्रो सन्देश जान्छ होइन, नराम्रो हुन्छ नानी, यति प्रोग्राम हामी गरौँ, भविष्यमा पछि पछि अरू अरू प्रोग्राम गर्दा अरू अरू देशमा अरू ठाउँमा जाँदाखेरि पनि नराम्रो हुन्छ हामीलाई भनेर त्यो आफ्नो पछि केही नराम्रो होला कि भन्ने हिसाबले आफ्नो आफ्नो लागि सोचेर चाहिँ दाइ
राख्न खोज्ने के, डरमा राख्न खोज्ने होइन। अनि सुरु सुरुमा मान्यो, पछि मलाई अलिक टु मचै गरे जस्तो भयो, मलाई एकदम मेन्टल प्रेसर हुन थाल्यो दाइ होइन। साँच्चीकै नै मलाई एकदम मुडै खराब भए जस्तो, मलाई एकदम इरिटेट हुन लाग्यो। म त फ्रेस हुन लागि अमेरिका गएको हो नि त होइन। म अलरेडी पहिल्यै म एकदम मेन्टल्ली एकदमै धेरै कुराहरू फेस गरेर गइसकेको मान्छे, म त पिस डिजर्भ गर्छु क्या, म पिस खोज्छु। मेरो लागि पैसा भन्दा पनि मेरो लागि शान्ति इम्पोर्टेन्ट भएको छ क्या अहिले चाहिँ होइन। त्यही भएर मलाई
हजुर
बहिनीले त्यति धेरै यातना खपिराख्नु भएको थियो, त्यो कुरा अमेरिका हुँदैखेरि किन बाहिर नल्याउनु भएको होला भन्ने कुरा पनि आएको छ। तपाईँले त्यति बेला किन बाहिर नल्याउनु भएको होला? त्यस्तो केही बाधा अवरोध केही थियो?
यस्तो हो, अरू अरू दुईवटा कार्यक्रम हुन बाँकी थियो, अनि मेरो कारणले मैले अरू दुईजना कलाकारलाई बिगार्न म चाहन्न क्या, बुझ्नु भएन?
हजुर।
उहाँहरू अहिले स्टिल पनि अमेरिकामै हुनुहुन्छ नि त। मलाई चित्त नबुझेको हो, म बोलेको हो नि त।
हो।
उहाँहरूको मेरो कारणले मलाई अरू बिगारेको हेर्न पनि चाहदिनँ थिएँ एक नम्बरमा।
हजुर।
अनि अर्को नम्बरमा चाहिँ उहाँले स्ट्याटस लेखेर मैले आयोजकको पुरै जिम्मेवारी पुरा गरेर यो टुर चाहिँ राम्ररी सक्यो भनेर लेखिसकेपछि त्यो झुट चाहिँ मलाई अलिकति गाह्रो भयो क्या डाइजेस्ट गर्न।
ए
नभए मैले यो कुराहरू ल भनेर म आफ्नो टिकटमा आएर कुरा गरेको थिएँ क्या। यो समस्या सबै कलाकारहरूले भोग्नु भएको हो होइन।
हजुर।
जहिले पनि मेरो चाहिँ के भइरहेको छ भने म बोलिरहेको हुन्छु, यसको मेरो कारणले चाहिँ पछि अरूलाई पनि राम्रो भइरहेको हुन्छ, म त्यही आशा गर्छु। म कोही कलाकार मेरो लागि बोल्दैन भनेर म दुःख मन गर्दिनँ होइन, तर म बोलेको कारणले भविष्यमा अरू कलाकारहरूलाई सजिलो हुन्छ भन्ने आश चाहिँ मैले राखेको छु क्या मेरो मनमा।
त्यो घोप्ट्याउँदै गाडीमा हाल्ने त्यो चाहिँ मैले गरेको
कस्तो के के गर्नु भएको छ क्या उहाँले, त्यो आई विटनेसहरू धेरैजना हुनुहुन्छ क्या।
ए हजुर।
त्यति नै हो, किनभने यो अति नै हुन्छ कि, किनभने कलाकारले मात्र होइन क्या, एउटा मान्छेले पनि रेस्पेक्ट डिजर्भ गर्छ क्या, बुझ्नुभयो?
ए त्यही त। अब यो कन्भर्सेसन जतिले सुनिराख्नु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
एउटा नोकरले पनि डिजर्भ गर्छ क्या, एउटा कामदारले, सबैजनाले चाहिँ रेस्पेक्ट चाहिँ डिजर्भ गर्छ क्या दाइ।
उहाँहरूलाई चाहिँ म त्यस्तो केही भन्न चाहदिनँ। उहाँहरूले पनि अब कतिजनाले उहाँहरूले गरेको देख्नु भएको छ क्या, अडियन्सहरूमा पनि
हजुर, हो, सही हो, एकदमै राइट कुरा।
कसैले कसैलाई पैसा तिरेर ल्यायो भन्दैमा मलाई पैसा तिरेर हेर्न आउने मान्छेको अगाडि त मेरो आफ्नो एउटा इमेज छ नि त।
धेरै अडियन्सहरूले देख्नु भएको छ, जसले देख्नु भएको छ तपाईँको भिडियोको कमेन्टमा चाहिँ मैले पनि देखेको थिएँ भनेर लेखिदिनु होला, किनभने त्यो हाम्रो लागि एउटा मेरो लागि एउटा सपोर्ट पनि हुन्छ होइन, एउटा प्रुफ जस्तो पनि हुन्छ।
उसले मलाई पैसा तिरेर ल्याउनु भयो भन्दैमा मलाई पैसा तिरेर टिकट काटेर हेर्न आउने मान्छेको अगाडि त मेरो आफ्नो ठाउँ छ नि त दाइ, उहाँहरूको अगाडि त
जसले चाहिँ देख्नु।
यस्तो ठाउँमा मलाई बस्नु छैन, मलाई गाह्रो भयो, मलाई मेरो मेन्टल पिसै मैले सबै गुमाइसकेँ यहाँ बस्दा बस्दा, अब चाहिँ म बस्न सक्दिनँ भनेर नै मैले 3-4 चोटि नै निर्णय लिँदाखेरि फेरि अब दाइहरूले सम्झाउनुहुन्थ्यो, होइन यस्तो यस्तो भन्नुहुन्थ्यो, बद्री दाइ प्रताप दाइले पनि सम्झाउनुहुन्थ्यो, नानी भन्नुहुन्थ्यो, अनि ल ठिक छ भन्थेँ।
Please subscribe, like and touch bell icon.
अनि लास्टमा चाहिँ अब अह म सक्दै सक्दिनँ भन्ने फिल भयो। त्यस पछाडि मैले आफ्नो कुराहरू राखेँ। अनि त्यस पछाडि म नेपाल फर्केर आएँ। उहाँले मलाई नेपाल फर्किँदाखेरि म आफै टिकटमा आएँ। उहाँले मलाई एकचोटि पनि कल गर्नु भएन, कहाँ पुग्यो के
मलाई सम्झाउनु भयो होइन, अनि कम्प्रोमाइज गरेर भन्नुभयो।
हजुर।
अनि मलाई जतिचोटि नराम्रो भयो म एकछिन भन्थेँ, आफ्नो कुरा राख्थेँ, अनि भोलिपल्ट फेरि म बिर्से जस्तो गरेर म नर्मली हाँसेर बोल्थेँ क्या, म त्यस्तो इख राख्दिनँ थिएँ क्या। तर जति त्यस्तो गरेँ अनि त्यो कुरालाई चाहिँ फाइदाको रूपमा लियो क्या दाइ। जति म चुप लागेँ अर्कोचोटि झन् धेरै बोल्ने, झन् धेरै व्यवहार देखाउने, झन् धेरै रिस गर्ने, झन् धेरै रिसहरू देखाउने हुँदै बढ्दै बढ्दै गएपछि म मेरो एउटा लिमिटै क्रस भयो, मैले सक्दै सकिनँ। अनि त्यस पछाडि चाहिँ म अमेरिका फर्केर आएको।
अहिले सबको सवाल हुन्छ नि, सबको मनमा एउटा सवाल के छ भने एलिना
गर्यो कसो गर्यो।
दर्शकहरू, यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? जुन एलिना चौहानले अमेरिका विवाद स्फोट बाहिर ल्याएकी छन्, त्यो साँच्चीकै यस्तो गरेका हुन् या त्यतिकै आरोप लगाएका हुन्? सत्य तथ्य बाहिर आउनुपर्छ लागेको छ। Thanks for watching this video. Next.
नमस्ते है, एकअर्काको त्यस्तो खालको अनमेल देखियो। अब अर्गनाइजर भनेको त एउटा संरक्षक हो भन्ने टाइपले स्ट्याटस जो राख्नु भएको छ। मलाई बहिनी नमस्ते है।
नमस्ते।
मैले यताको के अरे स्ट्याटस देख्ने बित्तिकै एकदमै नराम्रो लाएर यताको अर्गनाइजरलाई पनि कल गरेको थिएँ। नोकर जस्तो बिहेभ भयो, मालिक र नोकरको जस्तो चाहिँ एकअर्काको त्यस्तो खालको अनमेल देखियो। अब अर्गनाइजर भनेको त एउटा